गत बिहिबार रिलिज भएको चलचित्र पुजार सार्की जापानमा ऐतिहासिक सो सम्पन्न भएको छ। जापानमा नेपाली चलचित्रको इतिहासमा नै पहिलो पटक एकसाथ 1500 दर्शकले चलचित्र हेरेका छन्। उक्त सोमा सहभागी हुन नेपालबाट यस चलचित्रका अभिनेता पल शाह र लेखक विकास सुवेदी टोकियो पुगेका थिए। नाकानो जेरो हलमा भएको सोमा नै बसेर पहिलो पटक अभिनेता शाहले यो चलचित्र हेरे। नेपालमा रिलिज भएको समयमा अर्को चलचित्रको छायाङ्कनमा व्यस्त रहेको र छोटो समयको लागि काठमाडौँ रहेकोले उनले पुजार सार्की हेर्न पाएका थिएनन्। अहिले विभिन्न मिडिया तथा सामाजिक सञ्जालहरूमा उक्त सोको भिडियो र फोटो भाइरल भइरहेका छन्। भिडियो र फोटो अथवा भिड र क्रेज देखिएको छ। उक्त सोका आयोजक मध्येका एक पत्रकार सचिन आचार्यले आउट अफ कन्ट्रोल भिडका साथ चलचित्र चलाइएको बताए। हामीले भिड थाम्नै नसक्ने अवस्था थियो। व्यवस्था मिलाउन खोज्दा भिड आउट अफ कन्ट्रोल भयो। यो चलचित्र र अभिनेता पल शाहको क्रेज देखेर हामी छक्क परेका छौँ। चलचित्र पनि निकै राम्रो बनेको रहेछ। यो सोपछि थप इन्क्वायरी आइरहेको छ।